अलराइट, इन्डियादेखि नेपालमा गुगल पेबाट त किन चाहिँ मनी ट्रान्सफर भइरहेको छैन? एउटा सिम्पल क्वेसन जसमा धेरै भिडियो सिधा सिधा देखाइएको छ कि इन्डियादेखि सजिलै नेपालमा मनी ट्रान्सफर गरेको, तर कुनै पनि मेथडले मेरो एकाउन्टमा चाहिँ काम गरेको छैन। आखिर तपाईँको पनि एकाउन्टमा काम गरेको छैन भने आजको यस भिडियो चाहिँ तपाईँहरूको लागि। नेपाल सरकारले इन्डियादेखि नेपालमा गुगल पेबाट सजिलै मनी ट्रान्सफर हुने भने पनि हाम्रो चाहिँ इन्डियादेखि नेपालमा मनी ट्रान्सफर भएकै छैन। केही दिन अगाडि मैले एउटा भिडियो देखेको थिएँ युट्युबमा, जसमा देखाइएको थियो सजिलै गुगल पेबाट इन्डियादेखि नेपालमा मनी ट्रान्सफर गर्नुहोस् भनेर। त्यो भिडियोलाई हेरिसकेपछि मैले अनेकौँ भिडियो पनि हेरेँ, तर सेम मेथडबाट धेरै भिडियोहरू थिए, तर मैले गर्दाखेरि चाहिँ स्टिल कुनै पनि भिडियोको मेथडले मलाई काम पनि गरेन। इन्डियादेखि नेपालमा गुगल पेबाट सजिलै मनी ट्रान्सफर चाहिँ किन भइरहेको छैन भन्ने कुरालाई आजको यस भिडियोमा तपाईँ पनि क्लियर हुनुहुन्छ कि आखिर तपाईँको एकाउन्टबाट पनि डाइरेक्ट मनी ट्रान्सफर भएको छैन भन्ने कुरालाई। Alright, so hey everyone, I am Himsagar, welcome back to my new भिडियोमा। सो गाइज, विगत 15 दिनको रिसर्चिङ पछि आज चाहिँ मैले फाइनली चारवटा यस्ता पोइन्टहरू ल्याएर आएको छु, जसको कारणले हाम्रो गुगल पेबाट चाहिँ नेपालमा पैसा पठाउन अलिकति अप्ठ्यारो भइरहेको छ। सो भिडियोमा धेरै बकवास र भिडियोलाई धेरै लामो नबनाउँदै सिधै पोइन्टतिर लागौँ। पोइन्ट नम्बर 1 मा छ केवाइसी एन्ड सेक्युरिटी। आखिर के हो त यो केवाइसी एन्ड सेक्युरिटी? सबैभन्दा पहिला चाहिँ हामीले केवाइसी के हो भनेर बुझ्नुपर्छ। आजभन्दा केही वर्ष अगाडि इन्डिया र नेपाल केही सन्धि भएको थियो। सन्धिमा धेरै कुरा भए पनि तर सन्धिमा यो पनि भएको थियो, दुवै देशका व्यक्तिहरू दुवै देशमा चाहिँ सजिलै बिना पासपोर्ट बिना भिजामा जान सक्ने र काम गर्न सक्ने सजिलै भन्ने कुरा चाहिँ यो पहिल्यै एउटा सन्धि भएको थियो। यही सन्धि अनुसार अहिले चाहिँ हामी सजिलै इन्डियादेखि नेपाल र नेपालदेखि इन्डियामा दुई देश नागरिकहरू चाहिँ एक आपसमा हामी एक एक अर्काको देशमा हामी सजिलै जान सक्छौँ, आउन सक्छौँ र काम गर्न सक्छौँ। त्यसैको कारणले चाहिँ हामी यहाँ छौँ अहिले। र यसै क्रममा हामीहरूलाई इन्डियामा छौँ भनेपछि हामीलाई चाहिँ इन्डियाको डकुमेन्ट्स एकदमै जरुरी हुन्छ। अवश्यले हामी नेपालमा जन्मेका हौँ भनेपछि हाम्रो जन्मदर्ता नेपाली हुन्छ, नागरिकता नेपाली हुन्छ, परिचय पत्र नेपाली हुन्छ, अवश्यले पासपोर्ट पनि नेपाली नै हुन्छ। कतिपयको नहोला, त्यो अलग कुरा छ होइन। अनि हामी इन्डियामा आइसकेपछि हामीलाई चाहिँ इन्डियाको पनि एउटा डकुमेन्ट्स चाहिन्छ, जस्तै आधार कार्ड, प्यान कार्ड, भोटिङ कार्डदेखि लिएर अन्य पनि कुनै पनि डकुमेन्ट्सहरू चाहिन्छ। त्यस्तो क्रममा चाहिँ तपाईँसँग नेपाली डकुमेन्ट्स छ अनि फेरि यहाँ इन्डियामा आएर इन्डियाको डकुमेन्ट्स पनि बनाउनु भयो भने चाहिँ तपाईँ चाहिँ दुई देशको नागरिक हुनुभयो। एउटा चाहिँ नेपालमा अलरेडी होइजानुभयो अनि अर्को चाहिँ तपाईँ इन्डियाको पनि नागरिक हुनुभयो। तर कुनै पनि व्यक्ति दुई देशको नागरिक हुन एउटा इलिगल कुरा हो र त्यही कारणले चाहिँ हामीले सबैभन्दा पहिला केवाइसी गर्नुपर्छ। र एउटा केवाइसी भनेको यो हाम्रो सेक्युरिटीको लागि बनाइएको, त्यसैले चाहिँ हामी सबैभन्दा फर्स्ट फेल हुने भनेकै केवाइसी र सेक्युरिटीमा नै हो। यसलाई अहिले चाहिँ यति नै कुराले बुझौँ। अब नेक्स्ट पोइन्टमा जाउँ। जसोतसो तपाईँले पोइन्ट नम्बर 1 क्रस गरिहाल्नुभयो भनेपछि तपाईँको यहाँ सेकेन्ड नम्बरमा चाहिँ के फेल हुन्छ भने international UPI active. International UPI active प्राय कसै कसैको ब्याङ्क एकाउन्टबाट चाहिँ उनी ब्याङ्कवालाहरूले चाहिँ अटोमेटिकली अन गरिदिएका हुन्छन्, तर कसै कसैको चाहिँ आफै ब्याङ्कमा गएर त्यसको एक्टिभ गर्नुपर्ने हुन्छ। जसनो ब्याङ्क एकाउन्टबाट तपाईँले त्यहाँ ब्याङ्कमा म्यानेजरलाई अर्थात् कुनै पनि व्यक्तिहरूलाई चाहिँ सजिलै भन्न सक्नुहुन्छ कि मेरो एकाउन्टबाट चाहिँ इन्टरनेसनल युपिआई एक्टिभ गर्नुपर्नेछ भनेर भन्नुपर्छ। ब्याङ्कवालाहरूले चाहिँ एक्टिभ गरिदिए भने मात्रै इन्टरनेसनल युपिआई चाहिँ तपाईँको यहाँ अन हुन्छ, अर्थात् अलाउ हुन्छ, नत्र हुँदैन। म तपाईँलाई देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ अहिले यो अफ छ। मैले यसरी अन गर्न खोजेँ, भने हेर्न सक्नुहुन्छ यहाँ मैले सिधा सिधा भनेको छ युपिआई इन्टरनेसनल एक्टिभ चाहिँ तपाईँले गर्न सक्नुहुन्न भनेर भनेको छ। सिधा सिधा जहाँ खोलेको थियो त्यही ब्रान्चमा गएर चाहिँ हामीले त्यहीँबाट चाहिँ युपिआई इन्टरनेसनल चाहिँ खुलाउनु पर्ने हुन्छ, तब गएर मात्रै यो एउटा समस्याको समाधान हुन्छ। यसको कारणले पनि इन्डियादेखि नेपालमा सजिलै गुगल पेबाट मनी ट्रान्सफर चाहिँ हुँदैन। यो कुरा पनि दुई नम्बरमा याद राख्नु होला। अब अर्को नम्बरमा जाउँ, चाहिँ बिजनेस एकाउन्टमा चाहिँ एक्सेप्ट गर्छ। जस्तै कि तपाईँले इन्डियादेखि नेपालमा डाइरेक्ट गुगल पेबाट काम गर्छ भनेर तपाईँले आफ्नो गुगल पे एकाउन्टबाट इन्डियाको आफ्नै गुगल पे एकाउन्टदेखि नेपालको आफ्नै एकाउन्टमा चाहिँ तपाईँले डाइरेक्ट स्क्यानर अर्थात् कुनै पनि ब्याङ्क एकाउन्टमा पैसा सेन्ड गर्न खोज्नुभयो भने चाहिँ यो अवश्यले काम गर्दैन, किनभने यसमा चाहिँ बिजनेस एकाउन्ट चाहिन्छ इन नेपाल। मतलब जो पनि नेपालमा बिजनेस गरिरहेको छ उसको चाहिँ बिजनेस स्क्यानर या त बिजनेस एकाउन्ट चाहिन्छ, जसमा चाहिँ इन्डियादेखि अर्थात् गुगल पेले सिधा काम गर्ने गर्छ। आफ्नै इन्डियाको गुगल पेबाट चाहिँ आफ्नै नेपालको एकाउन्टमा सजिलै पैसा ट्रान्सफर गर्न सक्नुहुन्न, किनभने यसको लिमिट अलग छ, बिजनेसको लिमिट अलग छ। अब तपाईँ यहाँसम्म क्लियर भइसक्नुभयो भने अब नम्बर 4मा छ, यानि कि लास्टमा छ, ठुलो एकाउन्ट सेन्ड हुँदैन। भन्नुको मतलब सिधा सिधा यो हो, अर्थात् भारतको कुनै पनि कुनामा काम गर्नुहुन्छ तर तपाईँले रहेको एकाउन्टमा चाहिँ तपाईँले गुगल पेबाट डाइरेक्ट पैसा हाल्न खोज्नुभयो, तपाईँको बिजनेस एकाउन्ट छ, तपाईँको नेपालको बिजनेस स्क्यानर छ, तपाईँको यहाँ पनि तपाईँले गुगल पे सब केवाइसी सब ठिक गरेर राख्नुभएको छ। अब चाहिँ तपाईँले पे गर्नु पर्यो भने पनि यो एउटा लिमिट हुन्छ बिजनेस एकाउन्टको, र यसमा चाहिँ तपाईँले ठुलो एमाउन्ट डाइरेक्ट ट्रान्सफर गर्न सक्नुहुँदैन। मिनिमम 5देखि 10सम्म तपाईँले एकाउन्टबाट चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, तर त्योभन्दा ठुलो चाहिँ अमाउन्ट तपाईँले इन्डियादेखि नेपालमा सेन्ड गर्न सक्नुहुन्न। र यिनै कुराहरूले चाहिँ टार्गेट गरेको छ कि यो एउटा ट्राभलरको लागि मात्रै हो, इन्डियादेखि नेपालमा जो पनि ट्राभल गर्छन् उनीहरूको लागि चाहिँ इजी होस् भनेर चाहिँ नेपाल सरकारले यो एउटा गुगल पे एक्सेप्ट गरिदिएको मात्रै हो। नेपालदेखि चाहिँ हामी डाइरेक्ट गुगल पेबाट इन्डियामा पनि पैसा सेन्ड गर्न सक्दैनौँ है। अर्को कुरा के सोच्नु होला भनेपछि गुगल पेबाट हामीले चाहिँ कहिल्यै पनि इन्डियादेखि नेपालमा मनी सेन्ड गर्न सक्दैनौँ अथवा पैसा ट्रान्सफर गर्न सक्दैनौँ त भन्ने क्वेसन आउला। फिलहाल त अहिले कुनै त्यस्तो अपडेट आएको रहेनछ। यदि अपडेट आयो भने चाहिँ म सिधै तपाईँहरूको यसबारेमा अर्को भिडियो पनि ल्याउने छु। आउँदो अर्को भिडियोमा चाहिँ म तपाईँलाई रेमिटान्स कसरी गर्ने आफ्नै फोनबाट आफ्नै नेपालको एकाउन्टमा तपाईँले नागरिकतामा पनि पठाउन सक्नुहुन्छ र आफ्नै एकाउन्टमा पनि पठाउन सक्नुहुन्छ आफ्नै फोनबाट। सो आजको भिडियो चाहिँ यति नै। आजको भिडियो हेरिसकेपछि तपाईँले चाहिँ थाहा पाइसक्नुभयो होला कि गुगल पेबाट किन चाहिँ अहिलेसम्म इन्डियादेखि नेपालमा मनी ट्रान्सफर भइरहेको छैन भन्ने कुरा, र अर्को भिडियोमा चाहिँ रेमिटान्स कसरी गर्ने, आफ्नै फोनदेखि आफ्नै नेपालको एकाउन्टमा पैसा ट्रान्सफर कसरी गर्ने भन्ने कुरालाई सिकाउने छु। सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै इन्फर्मेसन भिडियो आइरहनेछ। So have a good day, see you soon, boom.